महिलाहरूको 1/3 हुनुपर्छ भन्ने छ, त्यो कानुन नै बनाएका छौँ, तर त्यसलाई हामीले लागू गरेका छैनौँ। अवैधानिक छ हाम्रो पार्टी कमिटीको चाहिँ फर्मेसन, त्यो चाहिँ अवैध छ चाहिँ वास्तवमा। त्यो हामीले बनाएको आफ्नै विधान, आफ्नै कानुन हामीले मिचिरहेका छौँ। त्यस कारणले यहाँ फेरि पार्टी निर्माणको क्रममा अलि सामन्तवादी प्रवृत्ति, एउटा नोकरशाही प्रवृत्ति हाबी भयो कि भन्ने क्वेसन पनि अहिलेको केन्द्रीय समितिमा जबरजस्त उठ्यो र केन्द्रीय समितिले हामीले महाधिवेशनसम्म पुग्दाखेरि हामीले पार्टीका सबै तहहरूमा चाहिँ महिला कमरेडहरू जो पार्टीमा हुनुहुन्छ चाहिँ उहाँहरूलाई चाहिँ सबै तहहरूमा चाहिँ 1/3 रेसियोमा जो हामीले कानुन बनाएका छौँ, विधान बनाएका छौँ, त्यो अनुसार चाहिँ उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ र महिलाहरूको एउटा पार्टीकरण हुन जरुरी छ। उनीहरूको चाहिँ महिलाहरूको राजनीतिकरण गर्ने चाहिँ बढीभन्दा बढी हामीले पार्टीमा महिला सदस्यहरूलाई प्रवेश गराउने भन्ने पनि अहिलेको त्यो निर्णय हाम्रो केन्द्रीय समितिको एउटा बहसबाट चाहिँ भएको छ। र यो र पार्टीको चाहिँ वर्ग चरित्रमा चाहिँ एकदम ह्रास हुँदै गइरहेको छ र हाम्रा जनप्रतिनिधि भन्नेहरू जो स्थानीय तहमा, किन अधिकांश स्थानीय तहमा हामीले जितेका छौँ र हाम्रो नेतृत्वमा स्थानीय सरकार बनेको छ। प्रदेश सरकार चाहिँ अब यो 2 नम्बर बाहेककोमा सबैमा अब हाम्रो चाहिँ प्रदेश सरकार छ नेकपाको नेतृत्वमा। अब केन्द्रमा त अब 2/3 छँदैछ। र अहिले हाम्रा जनप्रतिनिधिहरूको अथवा भनौँ पार्टी, किन जनप्रतिनिधिको रूपमा पार्टीले नेतृत्व गरिरहेको छ सरकारको, र उनीहरूको वर्ग चरित्रमा चाहिँ ह्रास हुँदै आएको छ। अख्तियारको रिपोर्ट के छ भन्दाखेरि अहिले यदि चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने स्थानीय तहमा भ्रष्टाचार बढेको छ र त्यहाँ भ्रष्टाचारीलाई कारवाही गर्ने अख्तियारले भने पुरै स्थानीय तह खाली हुन्छ भन्ने छ, पुरै रित्तो हुन्छ, त्यो ढङ्गले भएको छ। हाम्रा जनप्रतिनिधिहरू अनि सर्वहारा वर्गको चाहिँ प्रतिनिधिहरू चाहिँ अनि अर्को गैर सर्वहारा चाहिँ वर्गमा परिणत भइरहेका छन्। हाम्रा कैयन चाहिँ थुप्रै चाहिँ जनप्रतिनिधिहरू रङ्गे हात घुस लिँदा लिँदै समातिएका छन् के गाउँपालिकाका अध्यक्षहरू अथवा नगरपालिकाका ऊहरू, मन्त्रीहरू, कैयन प्रदेशका मन्त्रीहरू चाहिँ भएका छन्। त्यस कारणले यो वर्ग चरित्रमा पनि एउटा ठुलो स्खलन आएको छ र हामीले पार्टीको शुद्धिकरण गर्न आवश्यक छ। पार्टीको वर्ग चरित्रलाई चाहिँ कायम राख्नको निम्ति एउटा ठुलो अभियान हामीले चलाउनु जरुरी छ। र अब अहिले जो हामीले विशेष अभियान चलाउने भनेका छन् यो 3 महिना चाहिँ त्यो अभियानमा पार्टीको एउटा शुद्धिकरण, एउटा प्रशिक्षण, स्कुलिङको कार्यक्रमहरूलाई चाहिँ एउटा तीव्र रूपमा चाहिँ यस्तो जोडेर लान जरुरी छ। हामीले तलसम्मबाट होइन एउटा विकासका अभियानहरू चाहिँ र कहाँ कुन ठाउँहरूमा चाहिँ हामीले विकासका परियोजनाहरू चाहिँ छनौटहरू गर्ने चाहिँ त्यहाँको आवश्यकता के छ होइन त्यो गर्ने र त्यहाँ तलैदेखिबाट चाहिँ भ्रष्टाचार विरोधी अभियानहरू हामीले चलाउने, होइन भ्रष्टाचारीमाथि चाहिँ कारवाही गर्ने, भ्रष्टाचारीमाथिको भण्डाफोड गर्ने, त्यो भनेको त्यो प्रतिगामी वर्ग जो समाजवादी अर्थतन्त्रको विकासमा र यो जुन अहिले सङ्घीय लोकतान्त्रिक राज्य प्रणालीमा जो बाधक बनेको छ त्यसको विरुद्ध चाहिँ पार्टीको नेतृत्वमा हामीले फेरि एउटा नयाँ आन्दोलन वर्ग सङ्घर्ष उठाउन जरुरी छ। सडकबाट हामीले सदनमा त सरकारको मोर्चामा भन्ने कुरा भएको छ र अहिले त्यसलाई एउटा यो अभियानलाई यसलाई अहिले हामीले वैधानिक भाषामा भन्दाखेरि चाहिँ त्यसलाई हामीले अभियान भनेका छौँ, विशेष अभियान भनेका छौँ। त्यो एउटा आन्दोलन हो। पार्टीको नेतृत्वमा चाहिँ समाजवादको आधार निर्माण गर्नको निम्ति एउटा आन्दोलन हो। त्यसलाई एउटा व्यापक रूपमा हामीले चलाउन जरुरी छ भन्ने छ र केन्द्रीय समितिको यो बहस, गम्भीर बहसबाट चाहिँ जो हामीले समीक्षा गऱ्यौँ त्यसबाट अब हामीले पार्टीको नेतृत्वमा एउटा विशेष अभियान 3 महिना अभियान चलाउने र एक वर्षभित्र हामीले यो महाधिवेशन सम्पन्न गर्ने चैत 25 देखि 30 गतेको मिति नै तोकेछ, त्यो भित्र हामीले महाधिवेशन सम्पन्न गर्ने भन्ने एउटा कार्यक्रम, एउटा योजना चाहिँ अहिलेको केन्द्रीय समितिले तर्जुमा गरेको छ र त्यो यी योजनाहरू, केन्द्रीय समितिका ती निर्णयहरू, ती अभियानको योजनाहरूको बारेमा यो अहिले तलसम्म यो महिनाभरिमा, यो फागुन महिनाभरिमा यी हाम्रो निर्णयहरू, योजनाहरू तलसम्म सम्प्रेषण गर्ने भनेर सबै प्रदेशहरूमा अहिले यो प्रशिक्षण र बैठक कार्यक्रमहरू राखिएको छ। यो तलसम्म जिल्लाहरू तल अब वडा कमिटीसम्म अब हामीले बैठकहरू सम्पन्न गरेर यो अभियानको तयारी गर्ने भनेर यो गरिएको छ। र अब अहिले कतिपय विषयहरू अब यही मैले जुन भने कि हामी अहिले समाजवादी अर्थतन्त्र, समाजवादको आधार निर्माण गर्ने एउटा वर्ग सङ्घर्ष, एउटा आन्दोलनमा छौँ र यो एउटा उथलपुथलको बिचबाट अगाडि बढिरहेको छ। यो तपाईँले यो सरकार बनेदेखि अथवा यो गणतन्त्रको यहाँ स्थापना भएदेखिका हेर्नुभयो भने यहाँ आन्दोलनहरू, वर्ग सङ्घर्षहरू रोकिएको छैन। त्यो नयाँ ढङ्गले भीषण रूपमा त अगाडि बढ्दै गइरहेको छ। यो सबै जो घटनाहरू तपाईँले देख्नुहुन्छ हैन, यो बहसहरू, विवादहरू, यो सबै वर्ग सङ्घर्षकै नयाँ वर्ग सङ्घर्ष है। एकातिर चाहिँ समाजवादी पक्षधरहरू, अर्कोतिर यथास्थितिवादीहरू अथवा समाजवाद विरोधी पक्षहरू, त्यो वर्गहरूको बिचमा त्यहाँ चलिरहेको छ। अहिले एउटा राष्ट्रवादी देशभक्तहरू एकातिर, अर्कोतिर चाहिँ अहिले आत्मसमर्पणवादी, राष्ट्रिय आत्मसमर्पणवादीहरू चाहिँ साम्राज्यवादका दलालहरू भनौँ चाहिँ, त्यसको बिचको सङ्घर्ष तपाईँ देख्नुहुन्छ। कतै जुन मुद्दाहरू अहिले उठेका छन् चाहिँ व्यापक रूपमा चाहिँ, चाहे त्यो अहिले पश्चिमको यो कालापानीको विषय होस्, त्यो अब अरू चाहिँ विषयहरू चाहिँ हाम्रो चाहिँ स्वतन्त्र आत्मनिर्णयको गर्ने चाहिँ उसमा हस्तक्षेप गर्ने बाह्य शक्तिहरूको चाहिँ प्रयासहरू हुन् चाहिँ र त्यसको विरुद्धको सङ्घर्षहरू होस्, यी विविध पक्षहरूमा चाहिँ एउटा राष्ट्रियताको पक्षमा र समाजवाद र समाजवाद विरोधी पक्षहरूको बिचमा चाहिँ अब सङ्घर्षहरू चलिरहेको छ। र एमसिसीको विषयहरू पनि यसको वरिपरि छ। एमसिसी जो अमेरिकाले 50 करोड अमेरिकी डलर दिने भनेको छ अनुदानको रूपमा, त्यो हामीले लिने कि नलिने, त्यो जुन सम्झौता अमेरिकासित भएको छ त्यसलाई हामीले अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरा त्यो हाम्रो राष्ट्रियतासित जोडिएको छ। त्यस कारणले ती एमसिसीका यस्ता प्रावधानहरू छन् जसले चाहिँ हाम्रो राष्ट्रियतालाई कुण्ठित गर्छ। त्यो हाम्रो राष्ट्र चाहिँ आफैले निर्णय गरेर चाहिँ चल्ने होइन कि अरू कुनै शक्तिको निर्णय अनुसार चल्ने, हामी आफ्नै कानुनद्वारा चल्ने होइन कि अरूको कानुनद्वारा चाहिँ चल्ने किसिमको छ भन्ने कुरा आएको छ। र यो चाहिँ इन्डो पेसिफिक भनेको यो सैन्य रणनीति, यो सैन्य रणनीतिको अन्तर्गत छ यो एमसिसी भन्ने छ। र सैन्य रणनीति भनेको चीनलाई घेरा हाल्ने चाहिँ रणनीति, किन चीन अहिले विश्वमा चाहिँ अब नम्बर वानमा आउँदैछ। नम्बर वान अहिलेसम्म अमेरिका थियो र अमेरिकाको साम्राज्य बिस्तारै विघटनतिर ओह्रालो लाग्दैछ र चीन अब अगाडि बढ्दैछ। त्यस कारणले यो चीनलाई रोक्ने, नम्बर वान हुनुबाट रोक्ने, चीनको प्रभावलाई रोक्ने र आफ्नो चाहिँ प्रभावलाई चाहिँ कायम राख्ने र आफूलाई नम्बर वान बनाउने भने अमेरिका। त्यस कारणले त्यसको लागि उसले एउटा विशेष सैन्य रणनीति उसले बनाएको छ। त्यसलाई अहिले हामी भन्छ इन्डो पेसिफिक स्ट्रेटेजी भनेर आइपिएस भनेर भनिन्छ, इन्डो प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई, हिन्द प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई। र त्यो रणनीति अन्तर्गत छ र यो चीनलाई घेर्नको निम्ति यो आएको हो। त त्यसको निम्ति उसले चीनलाई घेर्नको निम्ति चीन वरिपरिका मुलुकहरूलाई चाहिँ आफ्नो प्रभाव क्षेत्र बनाउनु पर्छ। जस्तो उसले चाहिँ पूर्वतिर तपाईँ हेर्नुभयो जापानमा चाहिँ अमेरिकाको सैनिक अड्डा छ, फिलिपिन्समा छ, दक्षिण कोरियामा छ, अफगानिस्तानमा छ, श्रीलङ्कामा पनि उसले आफ्नो बेस तयार पार्नको निम्ति त्यहाँ पनि एमसिसी उसले गरेको छ। अहिले श्रीलङ्काले चाहिँ त्यसलाई रिजेक्ट गरिदिएको छ। त्यो तपाईँले हेर्नुभयो वरिपरि मङ्गोलियासित उसले एमसिसी गरेको छ। त्यहाँ आफ्नो प्रभाव क्षेत्र बनाउने र त्यसरी चीनलाई घेर्ने। त्यही उसले हाम्रो चाहिँ विकासको हामीलाई माया गरेर चाहिँ अमेरिकाले दिएको होइन, उसले आफ्नो प्रभाव क्षेत्र बनाउनुको निम्ति उसले यहाँ लगानी गरेको छ।
हाम्रो निम्ति होइन, उसले चीनलाई घेर्नको निम्ति भन्ने एउटा तर्क त्यो छ। त्यस कारणले यो अमेरिकाको यो सैन्य रणनीति अन्तर्गत जो एमसीसी आएको छ त्यसलाई हामीले स्वीकार गर्नुहुन्न र यसले चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतालाई पनि यसले कुण्ठित गर्छ र योलाई हामीले स्वीकार गर्दाखेरि चाहिँ चीनसितको सम्बन्ध चाहिँ हाम्रो बिग्रिन्छ। किन हामीले त चीनलाई घेर्नको निम्ति अमेरिकालाई सहयोग गरेको भयो, अमेरिकालाई यो ठाउँ चाहिँ हामीले उपलब्ध गराएको चाहिँ अमेरिकन गतिविधिलाई बढाउनु भन्ने हुन्छ र यसले चीनसितको हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने एउटा तर्क त्यो छ। भने त्यस्तो होइन, यो कुनै चाहिँ सैन्य रणनीति अन्तर्गत होइन, यो चाहिँ विकासको योजना होइन, आर्थिक सहयोग हो। यो अमेरिकाले पहिला दिँदै आएको पनि थियो, युएसएड मार्फतबाट दिन्थ्यो, त्यही हो। त्यस कारण हामी त्यो कुनै सैन्य रणनीतिमा जाने भन्ने सवालै छैन यसमा भन्ने अर्को पक्षको तर्क छ। जे होस्, यो कुराहरू अहिले केन्द्रीय समितिको एउटा मूल मुद्दाको रूपमा चाहिँ बहस भएको थियो कि यो एमसीसीलाई हामीले अनुमोदन गर्ने कि नगर्ने सदनबाट, किन सदनमा त हाम्रो बहुमत छ, 2/3 छ, त्यस कारणले अब यसलाई हामीले गर्ने कि नगर्ने भन्ने एउटा सवाल उठ्यो, त्यहाँ बहस उठ्यो र चाहिँ र लास्टमा चाहिँ के भयो भन्दाखेरि अब यो विषय अलि गम्भीर विषय देखियो। अब यसमा धेरै सबैलाई जानकारी पनि त्यति गहिरो अध्ययन पनि छैन, वास्तवमा के हो त, त्यस कारण यसको गहिरो अध्ययन गर्नु पर्यो। साँच्चै यो चाहिँ अलि यसलाई अनुमोदन गर्ने भनेको यो राष्ट्र विरोधी हाम्रो कदम हुन्छ कि नीति, एउटा राष्ट्रिय आत्मसम्मानवादी हुन्छ कि वास्तवमा चाहिँ यसलाई चाहिँ स्वीकार गर्दाखेरि फेरि हामीले समाजवादी अर्थतन्त्र, समाजवादी आधार निर्माण गर्नको लागि त यहाँ विकास हुनु पर्यो, होइन, पुँजीको चाहिँ यहाँ वृद्धि हुनु पर्यो, त्यस कारणले चाहिँ त्यो हुन्छ। यसले चाहिँ।